यो गरेर जान्छौँ भनेर त नयाँ सङ्कल्पका साथ नै पार्टीको त्यत्रो चाहिँ नै परिवर्तन गरेर गयौँ, बदला के अरे त्यसलाई गरेर गयौँ। तर त्यो कुरालाई हामीले जनता समक्ष पुर्याउन सकेनौँ। किन पुर्याउन सकेनौँ भन्दाखेरि हामीले विशेष महाधिवेशन 30 गते समापन गरेर 7 गते 6 गतेभित्रमा चाहिँ हामीले के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि उम्मेदवारी तय गर्ने र नमिनेसन दिनुपर्ने आयो।
यसरी भनौँ, हुन त गिरिजा प्रसाद कोइरालादेखिकै फोहोरको थुप्रो थियो, शेरबहादुर कहाँ आएर डङ्गुर भएको थियो, अरू थुप्रै पात्रले त्यसलाई थोपरेका थिए, फोहोरको डङ्गुर होइन। त्यो तपाईँहरूलाई सफा गर्ने समय नै भएन, मान्नुहुन्छ?
त्यो समय भएन, र हाम्रा होइन नयाँ एजेन्डाहरूलाई हामीले जुन गऱ्यौँ चेन्ज हुँदाखेरि हामी रूपान्तरित भएको बेलामा चाहिँ हाम्रा अहिलेका नयाँ पार्टीहरू अथवा नयाँ पार्टीका नेताहरू भन्दा पनि हामीले अत्यन्तै किन हामीसँग त लामो अनुभव थियो नि त, हामीसँग यो 78 वर्षको अनुभव कम अनुभव होइन।
अनि यो 35 वर्षको फोहोरको थुप्रो तपाईँले 15 दिनमा कहाँबाट सफा पार्न सक्नु?
त्यो अलिक समस्या पर्यो।
अनि
सफा पार्ने भन्दा पनि हाम्रा एजेन्डाहरूलाई जनता समक्ष स्थापित गर्नको निम्ति समस्या भयो।
यसरी जनताले बुझ्ने भाषामा मान्छेले उहाँ चुनाव अगाडि के भन्दै थिए, विशेष महाधिवेशन अगाडि गगन थापाहरू भाउजूको मुख लिएर आउँछन् कि रुख लिएर आउँछन् हेरौँला भनेर बसिरहेको थिए। मुख त परिवर्तन गर्नुभयो, त्यो मुखले फालेको फोहोर तपाईँले सफा गर्न सक्नु भएन, भ्याउनु भएन। चुनाव आइहाल्यो, सिट बाँड्नै पर्यो, कसलाई कहाँ प्रतिस्पर्धा गर्ने, उहाँ एक थरी 8-10 जना के गर्छ गगनले भनेर बाहिर बसिरहेछन्।
भ्याउन सकेन,
अनि तर त्यसको बावजुद पनि तपाईँहरू घन्टी मुनि चाहिँ हुनुभयो।
बहुत समस्या थियो, प्रेसर थियो। होइन, यस्तो रह्यो।
मान्छेले तपाईँ चाहिँ माटो माथि हुनुभयो होइन, एक थरी मान्छेले माटो मुनि हुन्छ भन्दै थिए।
होइन, यो परिस्थितिमा अब हामीले मेरो यो उमेरले होइन, धेरै उमेर त गएको छैन, तथापि यो उमेरले मैले जीवनमा राजनीतिक उतार चढावको धेरै श्रृङ्खलाहरू मैले आफै बेहोरेँ होइन। पञ्चायत व्यवस्थाको अन्त्यको अवस्थाबाट हामी राजनीतिमा चासो अथवा त्यतातिर तानियौँ भनौँ न। त्यहाँसम्मदेखि यहाँसम्म आउँदाखेरि र हाम्रो हिस्ट्रीलाई अध्ययन गर्दाखेरि यस्ता उतार चढावहरू धेरै भए। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी अहिले जुन सिट सङ्ख्याका साथमा खुम्चिएको छ नि, यो खुम्चिएकोलाई चाहिँ यो एउटा चुनौती एउटा हाम्रो चाहिँ रह्यो, तर यसलाई अवसरको रूपमा परिणत गर्नका निम्ति हामी अगाडि बढिरहेका छौँ अब। किनभने उकालो हिँड्दै हिँड्दै गएपछि चुचुरामा पुगेपछि धेरै बेर अडिने सकिँदैन, त्यो प्राकृतिक नियम हो नि। र तल गहिरीमा पुगेपछि त उकालो चढ्न बाध्यता हुन्छ।
तर झर्नै पर्छ।
हामी एकदम तल गहिराइमा छौँ अहिले, झऱ्यौँ निकै तल होइन, निराश चाहिँ छैनौँ हामी, किनभने हाम्रो छैन, किनभने हामीले प्रवासमा बस्नु परेको छैन, प्रतिबन्धित हुन परेको छैन होइन, जेल नेल भोग्नु परेको छैन होइन।
निराश हुनु भएको छैन, हतोत्साहित हुनु भएको छैन।
यो यस्तो के अरे यस्तो किसिमका अवस्थाहरूबाट समेत हामी उम्किएर आयौँ होइन, त्यसलाई सामना गरेर आयौँ।
अब भोलि के भन्ने भए,